वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गतको आज भोटो जात्रा देखाउने तयारी छ। सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत ललितपुरको जावलाखेलमा आज भोटो जात्रा देखाइनेछ। रातो मच्छिन्द्रनाथ र मिननाथको रथ लगनखेलको थचिकचोकबाट जावलाखेल पुगेको चौथो दिन भोटो देखाउने परम्परा छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा राखेपछि जात्रा समापन हुनेछ। वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असाढ शुक्ल चतुर्दशीसम्म रातो मच्छिन्द्रनाथको रथयात्रा चल्छ। मच्छिन्द्रनाथको जात्रा 1300 वर्ष अघि नै सुरु भएको मानिन्छ, तर भोटो देखाउने जात्रा कहिलेदेखि सुरु भयो भन्ने यकिन छैन। यो जात्रालाई करिब 800 वर्ष अघिसम्म जावलाखेल जात्रा भनिन्थ्यो। जा भात बर्ला छर्ने भएकाले यसलाई जावलाखेल जात्रा भन्ने गरिएको कथन छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भरतपुरका तत्कालीन राजा नरेन्द्र देवले यो यात्राको सुरु गर्नुभएको हो।